नमस्कार। साउन क्यानै सुकी असाढ रोप्याकै धान साउन क्यानै सुकी असाढ रोप्याका धान बनाए दुखी हे ईश्वर दुई दिनको जीवन बनाए दुखी हे ईश्वर दुई दिनको जीवन। मालै गई जाने दाजु मालै बोजू मालै मालै गई जाने दाजु मालै बोजू मालै करे मै तेरी खाने र टेक्न नदिने भई करे मै तेरी खाने र टेक्न नदिने भई। हजुर नमस्कार, यहाँहरूको माझमा लाइभमा आएको छु। यतिखेर दिउँसोको 3:15 पनि बजिसकेको छ। धेरै साथीहरू हुनुहुन्छ, जति पनि साथीहरू यतिखेर हेरिराख्नु भएको छ, 8 जना साथीहरू हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूको नाम चाहिँ म लिन सकिरहेको छैन। म कमेन्ट जसले कमेन्ट गर्नुभएको छ उहाँहरूका नाम चाहिँ अवश्य पनि लिनेछु र अन्य साथीहरूका नामहरू भने मैले देखिरहेको छैन, किनभने 7 जना वाच देखाइराख्नु भएको छ, तर को को हुन् त्यो चाहिँ यहाँ नदेखाएको अवस्था छ। मैले ल्यापटपबाट गरिरहेको हुँदाखेरि पुष्प साहसी थापाजीले हामीलाई हेरिराख्नु भएको छ, ग्रेट भिडियो भनेर लेख्नु भएको छ। Thank you so much Pushpaji भन्न चाहन्छु। त्यसै गरी आयुष मनु मुस्कान माण्डव्यजीले धेरै राम्रो भनेर लेख्नु भएको छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कठै भइनौ साह्रै मार्मिक भाका राजा भनेर लेख्नु भएको छ पुष्पजीले। उहाँलाई पनि म पुनः पनि धन्यवाद दिन चाहन्छु। जति साथीहरू हुनुहुन्छ तपाईँहरूले यसलाई सेयर गर्नुहोला पनि भन्न चाहन्छु। नमस्ते हजुर भनेर लेख्नु भएको छ हाम्रो लोकेन्द्र साईजीले, मेरो मित्र हुनुहुन्छ। नमस्ते टक्राई लोकेन्द्रजीलाई। र केही दिनपछि तपाईँहरूसँग पनि सायद पुनःमा भेट हुनेछ। म केही दिनभित्रै छिमेकी राष्ट्र भारतमा विविध कारणवश आउँदैछु। पुना, मुम्बई र सुरतसम्मको मेरो विशेष भेटघाटको क्रममा भेट हुनेछ भन्ने तपाईँहरूलाई जानकारी गराएँ। मणिराज विवशले साट्याको रुमाल चिनो त्यो पन रहेन, छुटेछौँ छुटेकै रहिगयौँ फेरि भेट भएन भनेर मणिराज विवशले लेख्नु भएको छ। यस्तै हो जिन्दगी, कहिले मिलन कहिले बिछोड है, यसलाई हामीले यही सम्झिनुपर्छ। त्यसै गरी जय साउजीले हाई भनेर लेख्नु भएको छ। जय साउजीलाई पनि सम्झिन चाहे। दीपक लुहार दाईले, मेरो दाई हुनुहुन्छ, welcome भनेर लेख्नु भएको छ। Thank you so much दाई। सकेसम्म म राजकोट पुग्ने पनि प्रयास गर्नेछु। राजकोटमा अलिक काम छ, म तपाईँसँग फोनमा कुरा गरौँला। Welcome to Pune sir भनेर हाम्रो सञ्चारकर्मी लोकेन्द्रजीले हामीलाई लेख्नु भएको छ। Thank you so much. Pune आयो भने अवश्य पनि तपाईँसँग हाम्रो भेटघाट हुनेछ, भला सुकाली हुनेछ भन्न चाहे। र तपाईँहरू जति कमेन्ट 10जना हुनुहुन्छ अहिले, म तपाईँहरूका नाम चाहिँ लिन सकिरहेको छैन। कमेन्ट गर्नुभयो भने म तपाईँका कमेन्ट चाहिँ वाचन गर्नेछु, किनभने नाम देखाइरहेको छैन। त्यसै गरी भाइ माइलो अर्जुनले हेलो हजुर भनेर लेख्नु भएको छ। जनकराज भण्डारीले हाई भनेर लेख्नु भएको छ। उहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, धेरै धेरै सम्झिन चाहन्छु। र जति पनि साथीहरू हुनुहुन्छ सबैलाई म धेरै धेरै माया, धेरै धेरै सम्झना पनि भन्न चाहन्छु। हे उदयकी बेला कुडी किरण बन छिरै उदयका बेला, भाबिनीका खेला कोही सुखारी कोही दुखारी, भाबिनीका खेला, भाबिनीका खेला कोही सुखारी कोही दुखारी, भाबिनीका खेला। बम्मै तली बरमा बम्मै जाउँ घुम्ने ठाउँ छैन, बम्मै तली बरमा। धै फुट्याका कर्म रन टेक्न काहीँ नै यही फुट्याका कर्म। हजुर, म पनि सुन्दैछु दाई, भारतको चण्डीगढबाट हो भनेर कमलराज जोशीले यतिखेर कमेन्ट गर्नुभएको छ। त्यसै गरी रेवन्त विष्टजीले कठै दैन दादा मन दुख्छ साह्रै भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कहाँदेखि हो पवन सर भनेर लेख्नु भएको छ। म यतिखेर धनगढी छु। धनगढीबाट म तपाईँको माझमा लाइभमा आइरहेको छु। विवश ढुङ्गाना भान्जाले मामा भनेर लेख्नु भएको छ। भान्जा के छ खबर? त्यति मात्र सोध्न चाहे, अन्य म तपाईँलाई कलमा कुरा गरौँला र के कमेन्ट गर्नुहोला है। अन्य साथीहरू 15 जना साथीहरू यतिखेर वाचमा हुनुहुन्छ र सबै सबै सेयर गरिदिनु होला। म यो भिडियो तपाईँले पछि पनि हेर्न सक्नुहुनेछ र यतिखेर मैले रेकर्ड पनि गरिरहेको छु, क्यामेरा मार्फत पनि कैद भइरहेको छ। र यो मेरो युट्युब च्यानल सुशीली न्युज टिभीबाट यसलाई हामी केही छिनपछि अपडेट गर्नेछौँ। तपाईँलाई जानकारी गराएँ मैले। नगेन्द्र भण्डारी बाजेले कठै दैन भनेर लेख्नु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विवश ढुङ्गानाले कता हो मामा भनेर लेख्नु भएको छ। भान्जा म धनगढीमै छु, केही दिनपछि म इन्डिया आउनेछु। तपाईँलाई मैले जानकारी गराएँ। त्यसै गरी रमेश जोशी वाउ भनेर लेख्नु भएको छ, thank you so much उहाँलाई पनि। जनकराज भण्डारीले ठिक छ बाबु भनेर लेख्नु भएको छ, thank you so much भन्न चाहन्छु। र सबै सबै साथीहरू जति साथीहरू हुनुहुन्छ उहाँहरू तपाईँले सेयर पनि गर्नुहोला है त, सेयर गर्नुहोला, अन्य साथीहरूसम्म पनि यो पुर्याउनु होला भन्न चाहे।
र तपाईँहरू यदि मेरा यस्तै यस्तै गीतहरू, ठाडी भाका गीतहरू, म धेरैजसो मेरो रुचिको गीत भनेको ठाडी भाका हो, तपाईँहरूलाई थाहा नै छ। यो गीत हेर्न चाहनुहुन्छ, अन्य गीतहरू हेर्न चाहनुहुन्छ भने SUSALI सुसेली न्युज टिभी तपाईँले सब्सक्राइब गर्नुहोला, तपाईँ पाउनुहुनेछ। त्यसमा मेरा थुप्रै गीतहरू छन्। सुसेली न्युज टिभी इङ्ग्लिसमा लेख्नुहोला, सुसेली न्युज टिभीमा तपाईँले मेरा थुप्रै गीतहरू पाउन सक्नुहुनेछ। त्यसै गरी सिधा प्रहार अनलाइनमा पनि तपाईँले मेरा दुईटा युट्युब च्यानल छन्, त्यसमा तपाईँले मेरा गीतहरू पाउन सक्नुहुनेछ। त्यसै गरी नाइस भनेर रमेश जोशीजीले लेख्नु भएको छ। त्यसै गरी विवश ढुङ्गानाले राम्रो छ मामा भनेर लेख्नु भएको छ। डम्बर परियारजीले हेलो सर भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सबै सबै साथीहरूलाई। जति पनि साथीहरू हुनुहुन्छ, कोही पूर्व हुनुहुन्छ, कोही पश्चिम हुनुहुन्छ, कोही स्वदेश हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ, अवश्य पनि आफूलाई एकदमै आफ्नो ख्याल गर्नुहोला पनि भन्न चाहन्छु। एकदम ख्याल गर्नुहोला जहाँ हुनुहुन्छ, जस्तो सुकै अवस्थामा हुनुहुन्छ। धेरै साथीहरू हुनुहुन्छ। म तपाईँलाई थोरै लाइभमा पनि अन्य गीतहरू पनि गाउने प्रयास गर्नेछु। ठिकै छु हजुर मामा, हजुरको भन्नु भनेर लेख्नु भएको छ। ठिक छ भन्छ, हामी पनि केही दिनपछि सायद सकेसम्म मुम्बई आउने प्रयास गर्नेछु, भेट्ने पनि प्रयास गर्नेछु।